बताएको छ। किन चाहिँ प्रभु येशू ख्रीष्ट क्रुसमा मर्नुभयो? है, हामी मान्छेलाई यसरी भन्थ्यौँ जब हामी भर्खर हुर्किँदै थियौँ या तपाईँले भर्खर प्रभुलाई विश्वास गर्नु हुँदाखेरि चाहिँ तपाईँले सायद यति मात्रै भनेको सुन्नुभएको होला कि येशू ख्रीष्ट चाहिँ क्रुसमा हाम्रो पाप क्षमा गर्नु मर्नु भएको हो। है, त्यो सही हो, तर त्यो चाहिँ सम्पूर्ण परिभाषा होइन। That is not the complete definition. So बाइबलले तीन ठाउँमा कम्प्लिट डेफिनेसन दिएको छ किन चाहिँ प्रभु येशू ख्रीष्ट क्रुसमा मर्नु भएको। म त्यो डेफिनेसनलाई खट्टै पढिदिनु पर्यो। दोस्रो कोरिन्थी एउटा बुकमा त्यहाँ राख्नुहोस् ल, इफिसीको किताब 5 अध्यायमा, किनभने अहिले म फेरि त्यहाँ आउँछु। दोस्रो कोरिन्थी 5 अध्याय अनि त्यसको 21 पदमा हामीले गएर पढ्यौँ भने त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि, दोस्रो कोरिन्थी 5 अध्यायको 21 पदमा त्यसरी भनेर लेखेको छ, किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ। कसको धार्मिकता रहेछ? हजुर, परमेश्वरको। है, हाम्रो प्रब्लम चाहिँ के छ भने नि, we are good in our own righteousness. हामी के भन्छौँ? ओ, म दसवांश दिन्छु, म चर्च जान्छु, म कसैलाई नराम्रो भन्दिनँ। सो त्यो सबैले चाहिँ मलाई अलिअलि लोभी हुनु, अलिअलि ठट्यौले गर्नु, अलिअलि गर्नु क्वालिफाई गर्छ भनिकन हामी सम्झिन्छौँ। तर हेर्नुहोस्, किन चाहिँ प्रभु येशू ख्रीष्ट क्रुसमा मर्नु भएको रहेछ भन्दाखेरि चाहिँ, किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पापै थाहा नचिन्नु हुनेलाई परमेश्वरले हाम्रो खातिर पाप बनाउनु भयो। परमेश्वरलाई थाहा नभएको, परमेश्वरले नचिन्नु भएको चाहिँ पाप थियो। सो बाइबलले भन्दैछ उहाँ चाहिँ पाप बनिनु भयो कि म चाहिँ परमेश्वरको धार्मिकता बन्न सकौँ। सो कतिपल्ट हामी के हुन्छ भने जब येशू ख्रीष्टलाई विश्वास गर्छौँ, हामीले क्षमा पाउँछौँ, त्योभन्दा अगाडि भूतले सताइरहेको हुन्छ, बिमारीले, रोगले, कमजोरीले या अनिश्चितताले, अनसर्टेनिटीले हामीलाई सताइरहेको हुन्छ। थुप्रो कारणहरू हुन्छ है, सिकनेस हुन्छ, एङ्जाइटी हुन्छ, डिप्रेसन हुन्छ, बन्डेजेस हुन्छ, है, अनसर्टेनिटीले। जब हामीले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छौँ, हामीले उहाँलाई प्रभु र उद्धारकर्ता भनिकन हाम्रो मुखले स्वीकार गर्छौँ, हृदयले विश्वास गर्छौँ, त्यहाँदेखि हामी भित्र नै एउटा चङ्गाइलाई थाहा पाउँछौँ, एउटा अचम्मको चङ्गाइलाई। तर कतिजना चाहिँ त्यतिमै अड्किन्छ, त्यतिमै अड्किन्छ र फेरि जीवन पुरानो कुराहरूमै फर्काउन थाल्छ। तर यहाँ एकदमै भेरी डेफिनेट डेफिनेसन दिएको छ, एउटा निश्चित परिभाषा चाहिँ के दिएको छ भन्दाखेरि चाहिँ हामी चाहिँ परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर प्रभु येशू ख्रीष्ट क्रुसमा मर्नु भएको कारण चाहिँ हामी चाहिँ परमेश्वरको धार्मिकता बन्न सकौँ। सुन्नुहोस्, आज है संसारमा नि तपाईँले प्रभुलाई विश्वास नगर्ने मान्छेहरू देख्नु भएको छ, अनि उनीहरूको जीवनलाई हेर्नुहोस्, उनीहरू यति साह्रो थुप्रोपल्ट नि येशू ख्रीष्टलाई विश्वास गर्ने विश्वासीहरू भन्दाखेरि पनि राम्रो हुन्छ है। त्यस्तो मान्छेहरू अस्ट्रेलियामा थुप्रो देख्छौँ हामी पनि आउँदाखेरि, यति साह्रो राम्रो मान्छेहरू, एकदमै राम्रो छ उनीहरूको जीवनलाई हेर्नु, यस्तो राम्रो बोल्छ, उनीहरूले झुट बोल्दैन है, उनीहरूले पुरा धर्म कर्म गर्छ, उनीहरू के के गर्छ। अनि यसो कोही के बेला नि हामी येशू ख्रीष्टलाई विश्वास गर्ने मान्छेको जीवनसँग तुलना गर्दाखेरि त उनीहरू त ऊ माथि हुन्छ, उनीहरूको तुलनामा हामी तल हुन्छौँ। तर प्रभुलाई विश्वास गर्ने र नगर्नेमा चाहिँ के फरक छ भन्दाखेरि चाहिँ जुन चाहिँ मान्छेले चाहिँ येशू ख्रीष्टलाई विश्वास गर्छ र उहाँको क्रुसको कार्यलाई आफ्नो जीवनमा स्वीकार गरेको हुन्छ, ऊभित्र चाहिँ एउटा कार्य सुरु हुन थालेको हुन्छ। त्यो चाहिँ के हो भन्दाखेरि अघि चाहिँ त्यो मान्छे प्रभुलाई विश्वास गर्नुभन्दा अगाडि पनि राम्रै थियो नि, भेरी गुड पर्सन थियो, कसैलाई हर्ट गर्दैन थियो, एउटा किरा धरे पनि बाटोमा क्रस गर्दाखेरि नमरोस् भनेर मुखमा पट्टी लगाएर बस्छ मान्छेहरू, उसले बोल्दाखेरि एउटा कीटाणु पो मर्छ कि भनेर मुखमा पट्टी लगाएर बस्नेहरू पनि छ। तर उनीहरू र प्रभुलाई विश्वास गर्ने मान्छेमा चाहिँ के फरक छ भन्दाखेरि चाहिँ जब तपाईँ र मैले प्रभु येशू ख्रीष्टको क्रुसको कार्यलाई विश्वास गऱ्यौँ, म भित्र एउटा डिएनए सुरु भएको छ। है, त्यसलाई नेपालीमा अनुवांशिक अणु भन्छ है, डाइअक्सी राइबोन्युक्लिक एसिड भन्छ नि, त्यसभित्र चाहिँ हाम्रो सम्पूर्ण इन्फर्मेसन्सहरू चाहिँ एउटा पुस्ताको इन्फर्मेसन चाहिँ सरेर अर्को पुस्तामा जान्छ। सो परमेश्वरको त्यो डिएनए म भित्र आउँछ, अनि त्यो डिएनएलाई चाहिँ के भन्दैछ भने राइचियसनेस अफ गड, परमेश्वरको धार्मिकता भन्दो रहेछ।
सो त्यो तपाईँभित्र नि त्यो डिएनए सुरु भएपछि चाहिँ नि के हुन्छ भने नि तपाईँलाई परमेश्वरको धार्मिकता मनपर्छ। तर कतिजनाको चाहिँ नि हो त्यो डर्मेन्ट फेजमा छ, डर्मेन्ट फेजमा छ, उनीहरू सङ्गतिमा जान्दैन, प्रभुलाई विश्वास ठिकैको हो, उनीहरूको लागि चर्च चाहिँ एउटा एटेन्डेन्स, एउटा सोसियल एटेन्डेन्स जस्तो मात्रै हुन्छ। हेर्नुहोस् है, म कसैसँग क्रिटिकल भएको होइन, सायद आज नि तपाईँ यो सभामा फर्स्ट टाइम आउनु भएको होला, अनि आज यो मान्छेले त मलाई पो भन्दैछ। हेर्नुहोस्, तपाईँ त्यो व्यक्ति हो भने म तपाईँलाई चिन्दिनँ, तर परमेश्वरको आत्माले चाहिँ तपाईँलाई चिन्नुहुन्छ अनि तपाईँसँग सिधै बोल्दै हुनुहुन्छ। सो त्यो वचन आउँदाखेरि चाहिँ तपाईँको मुटु काम्नुपर्छ त्यति बेला चाहिँ। सो कतिपल्ट चाहिँ के हुन्छ भने मान्छेलाई सोसियल एटेन्डेन्स दिइरहेको हुन्छ चर्चमा, किन है मर्दा पर्दा त फेरि चर्च नै काम लाग्छ है। कतिजनाको त कस्तो छ है, खबरदार मरिस भने चाहिँ नि फेरि लास गाड्ने बेलामा त हामी नै चाहिन्छ है, त्यसरी तर्साउँदै राखिरहेको हुन्छ। म विश्वास गर्छु यहाँको मण्डली त्यस्तो छैन होला भनिकन है, तपाईँहरू त्यस्तो हुनुहुन्छ भने प्लिज त्यो हटाइदिनुहोस्, किनभने प्रभुले चाहिँ हामीलाई, मेरो प्रभु चाहिँ मरेकाहरूका प्रभु होइन, मेरो प्रभु चाहिँ जीवितको प्रभु हुनुहुन्छ। आमेन। येशू ख्रीष्ट आफैले भन्नुभयो म चाहिँ मरेकाहरूको होइन, म चाहिँ जीवितको प्रभु हो भन्नुभएको छ। त्यसले गर्दाखेरि आज थुप्रोजनाले त्यसको एउटा विशेष लिएको छ, मर्दा पर्दा त कहाँ जान्छस्, अनि त्यो सुनेर सुनेर त्यस्तो पृष्ठभूमिबाट आएको हुन्छ। अनि उसले के भन्छ, हो नि साँच्ची त है, मर्दा र पर्दा कहाँ जान्छ, त्यसले गर्दा यसो एटेन्डेन्स दिइराखौँ भनिकन आउँछन्। तर सुन्नुहोस्, यीशु ख्रीष्ट नि जब हाम्रो लागि मर्नुभयो नि, अनि मैले जब उहाँको रगतलाई विश्वास गरेँ नि, उहाँको शरीरलाई विश्वास गरेँ नि, म भित्र एउटा डिएनए ट्रान्सफर भएको छ। अनि त्यो डिएनएलाई चाहिँ राइचियसनेस अफ गड, परमेश्वरको धार्मिकता भन्छ। सबैले भन्नुहोस् त, परमेश्वरको धार्मिकता भन्नुहोस् त।
परमेश्वरको धार्मिकता।
सो त्यही कुरा भन्दैछ यहाँ, हामी चाहिँ परमेश्वरको धार्मिकता बन्नु सकौँ भनेर चाहिँ प्रभु चाहिँ के गर्नुभयो अरे, हाम्रो खातिर क्रुसमा मर्नुभयो, जबकि उहाँले पापलाई चिन्नै हुन्न थियो। सो त्यसले गर्दाखेरि यदि आज तपाईँभित्र भएको त्यो डिएनएलाई रियलाइज गर्नुभएको छैन भने नि, अहिले यो मैले वचन बोलिसक्दाखेरि हाम्रो आदरणीय दाजुले आइकन तपाईँहरूलाई प्रार्थना गरिदिनुहुन्छ। तपाईँले यो प्रार्थनाको साथ आउनुहोस्, प्रभु आजदेखि म भित्र पनि यो डिएनएलाई म एक्टिभेट हुन दिन्छु, यसलाई म प्रस्फुटित हुन दिन्छु, म पनि यसलाई खोज्नु चाहन्छु, म पनि यसलाई अनुभव गर्न चाहन्छु। तपाईँले इमान्दारीसँग भन्नुभयो भने नि तपाईँको त्यो प्रार्थना साह्रै शक्तिशाली छ। तपाईँको अगाडि यत्रो ठुलो माउन्टेन होला, यति साह्रो ठुलो माउन्टेन होला, डरको, फिक्रीको, अशान्तिको, असफलताको या त सफलताको, सफलताको झन् ठुलो हुन्छ, झन् ठुलो माउन्टेन। ओ बुइ, यो माउन्टेन त मैले जितेको, यो त मेरो माउन्ट एभरेस्ट हो भन्छ। पवित्र आत्माले सट्टै हटाइदिनुहुन्छ। त्यहाँदेखि उता पारी नि परमेश्वरको महिमालाई देख्न थाल्नुहुन्छ। आमेन। अनि त्यो देखेपछि नि मजा आउँछ प्रभुसँग जिउनु, साँच्ची नै मजा आउँछ। गाह्रो भइरहेको हुन्छ, साह्रो भइरहेको हुन्छ, तर तपाईँलाई थाहा हुन्छ तपाईँको सृष्टिकर्ता तपाईँलाई कहिले नछोड्नुहुने, आमाको गर्भमा ल्याउनु हुने, तपाईँको जीवनको उद्देश्य दिनुहुने परमेश्वरसँग तपाईँ हिँड्न थाल्नुहुन्छ। सो प्रभु येशू ख्रीष्ट मर्नु भएको चाहिँ तपाईँको पापलाई क्षमा गर्नु मात्रै होइन रहेछ, मेरो पापलाई क्षमा गर्नु मात्रै होइन, तर म चाहिँ परमेश्वरको धार्मिकता बन्न सकोस् भनेर। आमेन। हेर्नुहोस् है, क्रुसको, that is the definition of cross. थुप्रोपल्ट नि किन प्रभु मर्नुभयो भने हाम्रो डेफिनेसन के छ? हामी भन्छौँ पाप क्षमा गर्नुलाई। हाम्रो नानीहरूलाई पनि हामी त्यही भन्छौँ, पाप क्षमा गर्नुलाई। सो त्यसले गर्दाखेरि नि जबसम्म उसलाई लागिरहेको छ नि उसले पाप गरेको छैन भनिकन ऊ कहिले पनि प्रभु कहाँ आउँदैन। किनभने ऊ स्कुलमा जान्छ, स्कुलले त भन्छ ओ केटा केटा बिहा गर्दाखेरि पाप होइन। सो उसले त भन्छ है, उसले त भन्छ यो त प्रेम त प्रेम नै हो भनिहाल्छ नि त। फेरि ऊ त्यो परिभाषासँग बाँचिरहेको हुन्छ। तर तपाईँले नि प्रभु क्रुसमा मर्नु भएको चाहिँ तिमी चाहिँ परमेश्वरको धार्मिकता बन्नुको लागि उहाँ मर्नु भएको हो भनिकन नि सिकाउनु थाल्नु भन्छ नि। त्यहाँदेखि चाहिँ नि उसलाई त्यो पाप चाहिँ यति साह्रो तल्लो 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 उसले एक्सपेरिमेन्ट गर्ने कुरा हुँदैन, उसले बुझ्छ पाप भनिकन, तर उसले त्यसलाई एक्सपेरिमेन्ट गर्दैन। ऊ चाहिँ जहिले पनि हायर, ऊ चाहिँ माथिल्लो माथिल्लो तहमा जान्छ। ऊ चाहिँ जहिले पनि माथिल्लो तहमा। अहिले अब हामी आइफोनको जमानाहरूमा छौँ नि है, तपाईँले आइफोन एक्स, आइफोन 10 र आइफोन 15 दियो भने कुन चाहिँ लानुहुन्छ? हजुर, अहिलेकै भाषामा भन्नु भने कुन चाहिँ लानुहुन्छ? जोडले भनिदिनुहोस् त। 15 नै लानुहुन्छ नि, किन त्यो लेटेस्ट हायर हो? त्यस्तै हो। पाप चाहिँ नि तपाईँको लागि तलको हुन्छ, तर धार्मिकता चाहिँ तपाईँको लागि माथिको हुन्छ। तपाईँले भन्छ म चाहिँ त्यसमा I will go with that, किनभने तपाईँले कुरा बुझ्न थाल्नुभयो नि त। अन्त त प्रभुले भन्नुभएको त सत्य के हो त्यो तिमीले जान्नेछौ भने सत्यले तिमीलाई के गरिदिन्छ? स्वतन्त्र गरिदिन्छ। ओ अघि पाप गर्दै गर्दाखेरि कस्तो मजा आइरहेको थियो, यस्तो मजा आइरहेको थियो, तर नि तपाईँले त्योभन्दा दामी, त्योभन्दा शक्तिशाली, त्योभन्दाखेरि भयङ्कर ठुलो देख्नुहुन्छ अनि तपाईँले भन्नुहुन्छ म चाहिँ त्यहाँ जान चाहन्छु। So that is the first definition of cross. Yeshu Christ क्रुसमा मर्नुभएको यो एउटा पहिलो परिभाषा। ओके, सेकेन्ड डेफिनेसनमा म तपाईँलाई लानु पर्यो है। तपाईँको बुकमार्क अघि इफिसियन्स च्याप्टर 5 मा छ होला है, म गलातीमा लानु पर्यो। गलातीको किताब 3 अध्यायको 14 र 15 पदमा लान चाहन्छु। गलातीको किताब 3 अध्यायको 14 र 15 पदमा लान चाहन्छु। यहाँ के भनेर लेखेको छ भने नि, यसरी लेखेको छ। फेरि अब क्रसको सेकेन्ड डेफिनेसन दिँदैछ है। 13 पदलाई पहिला मैले 14 भन्दैछु, पहिला 13 हेर्नुहोस्, भर्स 13 हेर्नुहोस्। त्यहाँ यसो भनेर लेखेको छ, हाम्रो निम्ति सराप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको सरापबाट मोल तिरेर छुट्याउनु भयो, किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ भन्ने लेखिएको छ। उहाँले हामीलाई मोल तिरेर छुट्याउनु भयो ताकि अब्राहमलाई दिएको आशिष ख्रीष्ट यीशुद्वारा अन्य जातिहरूमा आओस् र हामी विश्वासद्वारा पवित्र आत्मा, प्रतिज्ञाको पवित्र आत्मा प्राप्त गर्न सकौँ। आमेन। अब यतिकै पढ्दाखेरि बुझ्दैन, यहाँ दुईवटा कुरा भन्दैछ है। प्रभु येशू ख्रीष्ट अघि हामीले दोस्रो कोरिन्थी 5:21 पढ्यौँ, पापै थाहा नहुनेलाई चाहिँ उहाँले हाम्रो निम्ति पाप बनाउनु भयो। अब यहाँ भन्दैछ उहाँ चाहिँ हाम्रो लागि श्रापित हुनुभयो। किन श्रापित हुनुभयो भन्दाखेरि चाहिँ किनभने क्रुसमा झुन्डिने अथवा काठमा झुन्डिने हरेक श्रापित हो। That is the curse of the law. किनभने पापको ज्याला मृत्यु हो। सो पापको ज्याला चाहिँ मृत्युमा तिर्नै नै पर्छ, अनि त्यो मृत्युमा तिर्ने चाहिँ धन्यको हुँदैन। आज नि मैले मेरो पापको ज्याला मृत्युमा तिरेँ भने चाहिँ धन्य बिचरा उहाँले त पापको ज्याला तिर्यो भन्दैन, त्यो चाहिँ श्रापितको गन्तीमा आउँछ। किनभने क्रुसमा झुन्डिने त श्रापित नै हो अथवा मारिने है। तर त्यसको बादमा के भन्दैछ भने प्रभु येशू ख्रीष्ट चाहिँ हाम्रो लागि क्रुसमा मर्नुभयो, अनि उहाँले चाहिँ हामीलाई मोल तिरेर 14 पदमा भन्दैछ उहाँले हामीलाई मोल तिरेर छुट्याउनु भयो। हामी चाहिँ मोल तिरेर छुट्याइएका मान्छेहरू हौँ है। कतिजनाले बार्गेन गरिरहन्छ है, परिवारमा सङ्गतिमा बढिरहेको हुन्छ, ओ सङ्गतिमा आऊ न, प्रार्थनामा आऊ न है। लोग्नेले कोही कोही बेला स्वास्नीसँग बार्गेनिङ गर्छ, आउँदिन आउँदिन, मलाई बेसी झर्को नलगाऊ है, सङ्गति जानु छोडिदिन्छु है। है कोही कोही बेला छोराछोरीले आमाबाउसँग बार्गेनिङ गर्छ, या पत्नीले पतिलाई गर्छ, या साथीले अर्को साथीलाई गर्छ। सुन्नुहोस्, आजदेखि त्यस्तो फुलिस बार्गेनिङ नगर्नुहोस्, किनभने याद राख्नुहोस् तपाईँ मोल तिरेर छुट्याएको व्यक्ति हो। यदि त्यो मोल तिरेर नछुटाएको व्यक्ति हो भने चाहिँ नि बाइबलले अझै पनि भन्छ पापको ज्याला चाहिँ मृत्यु नै हो। त्यो भर्स हटाएको छैन बाइबलबाट। You have to pay it yourself. तपाईँले त्यो मोललाई जो यीशु ख्रीष्टले तिरेर छुट्याउनु भएको छ नि स्वीकार गर्नु भएन भने तपाईँ आफैले तिर्नुपर्ने हुन्छ। कुन चाहिँ चाहिँ बेटर हो? तपाईँ आफैले तिर्नुपर्ने कि यीशु ख्रीष्टले तिरिदिनु भएको? हजुर, यीशु ख्रीष्टले। त्यसले गर्दाखेरि बार्गेनिङ नगर्नुहोस्। तर त्यसको बादमा के भन्दैछ भने अब पाप क्षमा गर्नुलाई मात्रै होइन अरे, नेक्स्ट कुरा के भन्दैछ भने नि अब्राहमलाई दिएको आशिष चाहिँ यीशु ख्रीष्टद्वारा अन्य जातिहरूमा पनि आओस्। जुन चाहिँ आशिष प्रभुले अब्राहमलाई दिनुभएको थियो, उत्पत्ति किताब 12 अध्यायको 1, 2, 3 पदलाई हामीले पढ्यो भने विशेष गरिकन 3 पदले भन्छ कि म तँलाई आशिष दिन्छु अनि तँमा नै पृथ्वीको सबै कुलले आशिष पाउँछ। सो प्रभु येशू ख्रीष्ट आउनुभयो, ओके अब्राहम इनभ्यालिड सक्यो भन्नुभएको छैन, उहाँले स्टिल त्यही प्रमिसलाई कन्टिन्यू गर्नुहुन्छ अरे। अनि त्यो आशिष चाहिँ अघि चाहिँ खालि यहुदीहरूको लागि मात्रै थियो, तर अब हामी जेन्टाइल्सहरूमाथि पनि हामी अन्य जातिहरूमाथि पनि त्यो आशिष आओस् भनिकन प्रभु येशू ख्रीष्ट क्रुसमा मर्नु भएको हो। हेर्नुहोस् है, अब दुईवटा डेफिनेसन दिएँ। अघि नम्बर 1 डेफिनेसन चाहिँ के थियो भन्दाखेरि हामी परमेश्वरको धार्मिकता बन्न सकोस्। डेफिनेसन नम्बर 2 ले भन्दैछ अब्राहमलाई दिएको आशिष चाहिँ अन्य जातिमा पनि आओस्। तपाईँको बाइबललाई हेर्नुहोस् त राम्रो सबैजनाले, फेरि तपाईँले पढ्नु भएन भने तपाईँले भन्नुहुन्छ ओ यो मान्छेले त्यो 14 पदमा त्यस्तै लेखेको छ। तपाईँहरू जतिजनाको नेपाली बाइबल छ, म 1 2 3 भन्छु, हामी सँगै पढौँ ल। उत्पत्ति गलाती 3 को 14 पदमा, त्यसलाई तपाईँले इङ्ग्लिसमा पनि पढ्न सक्नुहुन्छ, तर नेपाली छ भने नेपालीमा पनि पढ्नुहोस्। तपाईँले बाइबल ल्याउनु भएको छैन भने अगाडि डिस्प्लेमा हेरेर पनि पढ्नुहोस्, किन पढ्यो भने चाहिँ तपाईँलाई थाहा हुन्छ, हो लेखेको छ, मैले पढेको है, तपाईँलाई थाहा हुन्छ। यसरी लेखेको छ, हामी पढौँ ल, 1 2 3। उहाँले हामीलाई मोल तिरेर छुट्याउनु भयो ताकि अब्राहमलाई दिएको आशिष ख्रीष्ट येशूद्वारा अन्य जातिहरूमा आओस् र हामी विश्वासद्वारा प्रतिज्ञाको पवित्र आत्मा प्राप्त गर्न सकौँ। आमेन। दोस्रो डेफिनेसन, किन प्रभु क्रुसमा मर्नु भएको? अघि हामीले हेऱ्यौँ नि गलातीको किताबमा, तिमीहरूमा अश्लील कुरा है, बेफाइदाको ठट्यौली। कतिजनाले के गर्छ, अब्राहमको कुरा गर्ने बित्तिकै ठट्टा गरिदिन्छ, ठट्टा गरिदिन्छ। उसले कुनै के के भनिदिन्छ, अनि तपाईँले बाइबल पढेको छैन भने तपाईँ पनि त्यो ठट्यौलीसँग लाग्छ। तर अघि हामीले इफिसीको किताब 5 अध्यायको 4 पदमा पढ्यौँ, तिमीहरूको बिचमा कुनै अश्लील कुरा, मूर्ख बातचित अथवा बेफाइदाको ठट्यौलीहरू नराख्नु। यो चाहिँ सुहाउने कुरा होइन, तर बरुभन्दा धन्यवाद दिने काम होस्। अब कसरी धन्यवाद दिने? प्रभु धन्यवाद, तपाईँ मेरो लागि क्रुसमा श्रापित हुनुभयो। अब्राहमलाई दिएको आशिष चाहिँ अब तपाईँले यीशु ख्रीष्टद्वारा मेरो जीवनमा ल्याउनु भएको छ, म यसलाई ग्रहण गर्छु, म रिसिभ गर्छु। अब त्यो भन्ने बित्तिकै चाहिँ नि तपाईँले धन्यवादसहित परमेश्वरको कुरालाई चाहिँ जहिले पनि धन्यवादसहित ग्रहण गर्नुपर्ने हुन्छ। नत्र भने चाहिँ हामी के भन्छौँ, ओ मेरो लागि प्रार्थना गरिदिनुहोस्। तर उता गएर नि कसैले है कुनै के गर्यो भने आज विरुद्धमा बोल्छ। आज नि चर्च सताएको एन्टिसेमिटिजमले हो। अलिकति केही भन्ने बित्तिकै के भन्छ, यहुदीवाद भनिहाल्छ। परमेश्वरको लको कुरा गर्ने बित्तिकै that is the spirit of antisemitism. आज चर्चको मान्छेहरू जस्तो बेसी कोही पनि सताएको छैन यो कुरा। किन? मेरो प्रजा चाहिँ ज्ञानको कमीले गर्दाखेरि नाश भएको। अहिले मैले पढेको वचन चाहिँ गलातीको किताब 3 अध्यायको 14 पद हो। अब यसलाई मैले व्यवस्थाको किताबबाट पढेको भए मान्छेले भन्थ्यो ओ त्यो त ल हो भनिकन। तर पावलले लेखेको पत्रमा भन्दैछ, चर्चलाई लेखेको, अब्राहमलाई दिएको आशिष चाहिँ हामीमा आओस् र हामीले चाहिँ प्रतिज्ञाको पवित्र आत्मा पाओस् भनिकन चाहिँ यीशु ख्रीष्ट क्रुसमा मर्नु भएको। That is the second definition of cross. क्रुसको दोस्रो परिभाषा हो। अब क्रुसको तेस्रो परिभाषा तपाईँहरूसँग पढ्नु पर्यो है। थुप्रो डेफिनेसन छ, तर यो चाहिँ डाइरेक्ट डेफिनेसन्सहरू हो। अब यो डेफिनेसन चाहिँ हाम्रो एकदम क्लियर छ भने चाहिँ भोलिको दिन हामी ठट्टा गर्दैनौँ। ठट्टा गर्ने मान्छे छ भने नि तपाईँ त्यो बैठकमा बस्नुहुन्न, या त त्यो मान्छेलाई भन्छ चुप लाग, तिमीले कुरा बुझेको छैनौ, कुरा नगर भन्नुहुन्छ, या त तपाईँ त्यो बैठकमै बस्नुहुन्न। बाइबलले भनेको छ तिमी गिल्ला गर्ने बैठकमा बस्नु हुँदैन। है, आज केही काम नगर्ने मान्छेहरू नि, केही पनि काम नगर्ने, एउटा सिन्का पनि नभाँच्ने मान्छे चाहिँ युट्युबमा अगाडि बसेर है अर्काले कुनै के भन्यो, कुनै के गर्यो, कुनै के भन्दै बसिरहेको हुन्छ। उसले भरे भरे तिमीले कतिजना प्राण जित्यो नि, अह एउटा पनि जितेको छैन। है, त्यो अगाडि क्यामेरामा बसेर भन्नु त सजिलो छ नि, सजिलो छ, तर गएर काम गर्नु अर्कै कुरा हो। अस्ति हामी दुबईमा थियौँ, मैले मेरो छोराछोरीलाई पनि लगेर गएको थिएँ योपालि त्यो मिटिङमा। अनि त्यहाँ चाहिँ आउटडोरमा उनीहरू बाहिर बलुवामा बसिकन 50 डिग्रीमा उनीहरूले सेवकाई गर्छ। रातिको अँध्यारोमा लाइट पनि छैन। सेवकाई गर्दै गर्दाखेरि नि त्यहाँको मान्छेहरूले आएर कोही कोही बेला झटारो हान्छ, मुख छाड्छ, बलुवा उडाउँछ, श्राप छ, र त्यसको बिचमा पनि उनीहरू सेवकाई गर्दैछ। मैले मेरो छोराछोरीलाई लगेर गएँ, देख्यो इन्टरनेसनल मिनिस्ट्री भनेको यस्तो हुन्छ। यहाँ त अहिले अस्ट्रेलियामा हामी दामी छ नि लाइट्सहरू, क्यामेराहरू, तपाईँहरू एकदम सधिएको मान्छेहरू हुनुहुन्छ। तर हामी जाने ठाउँहरू चाहिँ नि त्यस्तो पनि हुन्छ, घरबाट अब हामी फर्केर आउँछ कि आउँदैनौँ, राम्रोसँगले हेरेर जानुपर्ने हुन्छ कोही कोही बेला। र मैले देखाउँदै थिएँ मेरो छोराछोरीलाई, देख्यौ यो चाहिँ सेवकाई हो। तर कतिजना मान्छे चाहिँ के हुन्छ, मजाले क्यामेराको अगाडि बसिकन कुर्सीमा है, अर्कोले कुनै के भने अरे, त्यसले के भने अरे, उसले चाहिँ एउटा सिङ्का पनि भाँच्दैन। अनि हामी पनि त्यस्तै गिल्ला गर्नेहरूको बैठकमा बस्छौँ। झन् अब्राहमको त कुरै गर्नु हुँदैन, यहुदीवाद भनिहाल्छ। तर बाइबलले भन्दैछ अब्राहमको आशिष चाहिँ मेरो जीवनमा आओस्। र तपाईँले अहिलेसम्म माग्नु भएको छैन भने तपाईँले माग्नुपर्छ। तपाईँले आफ्नो प्रमिसेसलाई क्लेम नै गर्नु भएको छैन। अनक्लेम प्रमिसेसहरू थुप्रोजनाको जीवनमा बसिरहेको छ। प्रभुले भन्नुभएको थियो, पहिला चाहिँ म तँलाई आशिष दिन्छु अनि तँमा नै पृथ्वीको अरू कुलले आशिष पाउँछ। तपाईँले अनुभव गर्नुभएको छ त्यो आशिषलाई? तपाईँ जतिजनाले गर्नुभएको छ प्रभुलाई महिमा होस्। तपाईँले जतिजनाले गर्नु भएको छैन नि अहिलेसम्म क्लेम नै गर्नु भएको छैन, किनभने तपाईँ सायद अनअवेर भएर पनि होला, तपाईँले नपढेर पनि होला, या त तपाईँ गिल्ला गर्ने बैठकमा बसेको अबुई त्यस्तो त कुरै भन्नु हुँदैन। बाइबलले चाहिँ यसरी भन्दैछ अब्राहमलाई दिएको प्रतिज्ञा। ओके, थर्ड डेफिनेसनमा लानु पर्यो। दोस्रो पत्रुस 2 अध्यायको, दोस्रो पत्रुस 2 अध्यायको, सरी पहिलो पत्रुस, माफ गर्नुहोस्, दोस्रो पत्रुस भन्दैछु। पहिलो पत्रुस 2 अध्यायको सायद 21 हो या 23मा लेखेको छ, म यसलाई पनि पढ्न चाहन्छु। पहिलो पत्रुस, ओके, 1 अध्यायको 24 पदमा रहेछ। 1 अध्यायको 24 पद। प्रभु येशू ख्रीष्ट किन क्रुसमा मर्नु भएको? थर्ड डेफिनेसनमा तपाईँलाई दिँदैछु, सक्नु आँटे। अब यो डेफिनेसन दिएपछि म सरर तलसम्म पढ्छु, त्यहाँदेखि सकिन्छ। ओके, पाउनुभयो सबैले? पहिलो पत्रुस 2:24, First Peter chapter 2 verse 24। त्यहाँ के भनेर लेखेको छ भने नि, यसो भनेर लेखेको छ, हामी पापको लेखी मरेर धार्मिकताको लेखी जिउ भनेर, जिउ भने उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रो पापहरू बोक्नुभयो, उहाँकै चोटहरूद्वारा तिमीहरू निको भयो। आमेन। हेर्नुहोस् है, हामी यो नि यशैया 53:5 र 6 पदलाई पुरा दाबी गर्छौँ।